होइन, रबि लामिछानेले फौजदारी कार्यविधि संहिता 2074 को दफा 71 प्रयोग गर्न खोज्दा तिमीहरूलाई किन यति धेरै छटपटी, किन डराएको, किन तर्सेको, के को डर, के को त्रास, के को भय? कि रबि लामिछाने बाहिर निस्क्यो भने हामी भित्र जानुपर्छ भनेर तर्सिराखेको हो? यदि त्यस्तो हो भने पनि त्यो दिन धेरै टाढा छैन, तर्सिराख तिमीहरू भित्रै जाने हो। किन रबि लामिछानेलाई कानुनमा भएको दफा प्रयोग गर्ने अधिकार छैन? कि रबि लामिछाने नेपाली नागरिक होइन, ऊ कुनै अन्य ग्रहबाट आएको मान्छे हो? तिमीहरूले त कानुनमा नभएको दफा नै प्रयोग गरेर, लुपोल प्रयोग गरेर देश लुटिराखेका छौ त तिमीलाई केही भएको छैन भने रबि लामिछानेले आफूलाई निर्दोष साबित गर्नको लागि कानुनमा भएको दफा पनि प्रयोग गर्न नपाउने? कानुनमा भएको दफा प्रयोग गर्न पाउने हक रबि लामिछानेलाई छ, त्यो उनको संवैधानिक हक हो, कानुनी हक हो, मौलिक हक हो। तिमीहरूलाई टाउको फोडेर हुन्छ? यदि हुती छ भने फौजदारी कार्यविधि संहिताबाट दफा 71 संशोधन गरेर हटाइदेऊ न, सक्छौ? होइन भने उनले त्यो प्रयोग गरेर आफूलाई निर्दोष साबित गर्न पनि सक्छन् र थुना बाहिर बसेर मुद्दाको पूर्वपक्ष गरी पाऊँ भनेर अनुरोध गर्न पनि सक्छन्। एउटा बलात्कारी टोले गुन्डाले फेसबुकमा स्ट्याटस लेखेर भ्रम फिजाउँदै थियो र भन्दै थियो कि रबि लामिछानेले दफा 71 बमोजिम धरौटी अथवा बैंक जमानत बुझाएर आफ्नो अपराध स्वीकार गरे रे, आफू दोषी हुँ भनेर स्वीकार गरे रे। थुक्क तिम्रो बुद्धि। बैंक जमानत अथवा धरौटी बुझाउँछु भनेको मतलब उसले आफ्नो अपराध कबुल गरेको हो, आफू दोषी हुँ भनेर स्वीकार गरेको हो। बैंक जमानत अथवा धरौटी बुझाउनुको मतलब हो मैले कानुन बमोजिमको कार्यविधिलाई मान्छु, अर्थात् due process of law follow गर्छु, म भागेर कहीँ जान्न, अदालतले बोलाएको बेलामा, आवश्यक परेको बेलामा अदालतमा उपस्थित हुन्छु, प्रमाणको नष्ट गर्दिनँ, अदालतको प्रक्रियालाई मैले कतै पनि अवरोध पुर्याउँदिनँ भनेर गरेको ग्यारेन्टी हो। के रबि लामिछानेले आफू दोषी हुँ भनेर स्वीकार गर्नको लागि पीडितसँग मिलापत्र गर्छु भनेर चाहिँ चेक लिएर आएका हुन् कि सरकारलाई जरिवाना बुझाउनको लागि चेक दिएका हुन्? त्यो केही पनि होइन भने कसरी रबि लामिछाने चाहिँ दोषी भए? कसरी उनले आफ्नो अपराध स्वीकार गरे? उनले त मात्र के भनेका छन् भने म यो बिगो बमोजिमको बैंक जमानत राखेर थुना बाहिरै बसेर मेरो मुद्दा लड्न पाऊँ भनेर उनले निवेदन दिएका हुन्। यदि अदालतले अन्तिम फैसला गरेर रबि लामिछानेलाई निर्दोष साबित गर्यो भने उनले राखेको त्यो सम्पूर्ण जमानत अथवा धरौटी फिर्ता हुन्छ भने कसरी रबि लामिछाने दोषी भए? कसरी उनले आफ्नो अपराधलाई स्वीकार गरे? र फौजदारी विधिशास्त्रले प्रष्ट रूपमा के भन्छ भने every person is innocent until proven guilty, अर्थात् कुनै पनि व्यक्ति विरुद्ध लागेको अभियोग शङ्कारहित तरिकाले बियोन्ड अ रिजनेबल डाउट पुष्टि नहुने बेलासम्म त्यो व्यक्ति निर्दोष हुन्छ। कानुनले ऊ निर्दोष भएको अनुमान गर्छ, उसलाई त्यो शङ्काको सुविधा दिन्छ र उसले आफूलाई निर्दोष पुष्टि गर्नको लागि सकेसम्म भएसम्मको प्रमाण अदालतमा पेश गर्न पाउँछ। यद्यपि प्रमाण ऐन 2031 को दफा 25 ले प्रष्ट रूपमा के भनेको छ भने प्रमाणको भार वादीमा हुन्छ, अभियोग पुष्टि गर्ने भार वादीमा हुन्छ, तर मैले अपराध गरेको छैन भनेर प्रमाण पेश गर्न प्रतिवादीले पनि पाउँछ। यो भनेको मात्र protection against the wrongful conviction हो, किनकि कहिलेकाहीँ मिसक्यारेज अफ जस्टिस पनि हुनसक्छ। सरकारसँग यति धेरै पावर छ, यति धेरै शक्ति छ कि उसले गलत प्रमाणहरू पनि त्यहाँ दिन सक्छ र त्यो प्रमाणको सही मूल्याङ्कन र परीक्षण नगर्ने बेलासम्म त्यो अभियुक्तलाई दोषी भनेर कानुनले कहिल्यै पनि कल्पना गर्दैन र जबसम्म शङ्कारहित तरिकाले अपराध पुष्टि हुँदैन तबसम्म उसलाई रिलेटिभ लायबिलिटी अथवा सजाय दिलाउन सकिँदैन। यो फौजदारी विधिशास्त्रको सामान्य सिद्धान्त हो। Now Rabi Lamichhane is only accused, not a convicted person. Do you understand? यति पनि ज्ञान नभएको, फौजदारी विधिशास्त्रको सामान्य पनि सिद्धान्तको बारेमा थाहा नभएको व्यक्तिलाई कानुन बनाउने ठाउँमा सांसद बनाएर कसले पठाएको होला? कस्तो लज्जास्पद। त्यसै गरी दिनेश त्रिपाठी, सुरेन्द्र भण्डारी, रामनारायण बिडारी लगायतका कथित वरिष्ठहरूले के भनेर भ्रम फिजाइरहेका छन् भने जिल्लाको आदेशलाई उच्चले उल्टायो र त्यो उच्चको आदेशलाई सर्वोच्चले सदर गरिसकेपछि अब सर्वोच्चको आदेशलाई जिल्लाले उल्टाउँदैन रे। किन उल्टाउँदैन? कुन कानुनले भनेको छ?
नेपालको संविधानले प्रष्ट रूपमा के भनेको छ भने प्रत्येक अदालतहरू सक्षम अदालत छन् नेपालका, उनीहरू स्वतन्त्र छन् आफूमा सुरु भएको मुद्दाको अन्तिम किनारा लगाउनको लागि। जिल्ला अदालत भनेको सुरु अदालत हो, ट्रायल कोर्ट हो। उसले आफूमा उत्पत्ति भएको मुद्दा अथवा दर्ता भएको मुद्दाको अन्तिम किनारा लगाउन सक्छ। ऊ सक्षम छ, स्वतन्त्र छ। यदि उसले प्रमाणको सही मूल्याङ्कन गर्न सकेन भने, गम्भीर कानुनी त्रुटि भयो भने, नजिरको नजरअन्दाज गर्यो भने अथवा कोही पनि व्यक्तिको मौलिक हकलाई हनन हुने तरिकाले व्याख्या गर्यो भने मात्रै त्यसलाई उच्च र सर्वोच्चले उल्टाउन सक्छ। होइन भने आफ्नो अदालतमा सुरु भएको मुद्दाको अन्तिम किनारा लगाउने सम्पूर्ण अधिकार जिल्ला अदालतलाई हुन्छ। रबि लामिछानेको मुद्दामा पनि यदि जिल्ला अदालतले चाह्यो भने उसले उनलाई बैंक जमानतमा छोड्न सक्छ। यो उसको डिस्क्रिसनरी पावर हो, यो उसको स्वविवेकी अधिकार हो। दफा 71ले प्रष्ट रूपमा यही कुरा भनेको छ कि कुनै अभियुक्तलाई पूर्वपक्षको लागि थुनामा पठाइएको छ भने र प्रमाण बुझ्दै जाँदा अदालतलाई उसलाई ब्याङ्क जमानतमा छोडे हुन्छ जस्तो लाग्यो भने ब्याङ्क जमानतमा छोड्न पनि सक्छ। र कुनै व्यक्तिलाई थुन्सेको आदेश गर्दाखेरि यदि बैंक जमानतमा छोडेको छ अथवा सामान्य तारिखमा छोडेको छ भने प्रमाण बुझ्दै जाँदा यदि अदालतलाई लाग्यो भने उसले उसलाई थुनामा पठाउन पनि सक्छ। यो उसको आफ्नो डिस्क्रिसनरी पावर हो, यो उसको अधिकार हो। सक्षम अदालतले आफ्नो अधिकार प्रयोग गर्न सक्छ, कसैले पनि इन्टरफेयर गर्दैनन्। यदि तिमीहरूको विज्ञता तटस्थ तरिकाले न्यायको पक्षमा कानुनको व्याख्या गर्नको लागि प्रयोग भएन भने तिमीहरूको विज्ञता भनेको पधेराको मुत सरह हो, कहीँ पनि केही काम लाग्दैन। यस्तो बायस भएर एउटा वरिष्ठ अधिवक्ताले राजनीतिक खोल ओढेर कानुनको व्याख्या गर्न सुहाउँदैन। छि। र सरकारले मुद्दा दर्ता गर्ने बेलामा जो व्यक्तिहरू जाहेरीकर्ता हुन् भनेको थियो नि, ती जाहेरी नै नक्कली रहेछन् भनेर जो जाहेरीकर्ता भनिएका थिए उनीहरूले नै भनिसकेपछि अब रबि लामिछानेको विरुद्धमा सरकारको दाबी नै पुग्दैन भने दफा 71 बमोजिम बैंक जमानतमा रबि लामिछाने नछुट्लान् भन्ने के ग्यारेन्टी? उनी छुट्न पनि सक्छन्। यद्यपि यो सक्षम जिल्ला अदालतको आफ्नो स्वविवेकी अधिकार हो, उसको अधिकार क्षेत्र हो। त्यसै गरी उच्च अदालतले आफ्नो आदेशमा प्रष्ट रूपमा के भनेको छ भने घटना विवरण कागज गर्ने यी व्यक्तिहरूको बकपत्र नभएको भएर त्यो बकपत्र नहुने बेलासम्म उनलाई धरौटीमा बाहिर छोड्नु मुनासिब नहुने भएको कारणले यो बकपत्र नहुने बेलासम्म उनी पूर्वपक्षको लागि थुनामै बस्नुपर्छ भनेको छ। यसको मतलब हो बकपत्र भइसकेपछि त्यो बकपत्र अनुसार रबि लामिछाने धरौटीमा बाहिर निस्कन पनि सक्छन्। सायद बकपत्र भएको होला, उनीहरूको बकपत्रले सायद रबि लामिछाने त्यति दोषी होइनन् भन्ने कुरा पुष्टि गर्न खोज्या होला, अथवा जाहेरी दरखास्त नक्कली छ भन्ने आधार पनि हुनसक्छ। विविध कारणले रबि लामिछाने निर्दोष हुन सक्छन् भन्ने मुनासिब आधार भएर उनले कानुन भएको दफा प्रयोग गर्न खोजेका हुन् र आफूले जुटाएका प्रमाण आफू निर्दोष हुँ भनेर पुष्टि गर्नको लागि उनले अदालतमा पेश गर्न पाउने उनको मौलिक हक हो, कानुनी हक हो, संवैधानिक हक हो। यसलाई उनले प्रयोग गर्न पाउँछन्। तिमीहरूले टाउको फोडेर केही पनि हुनेवाला छैन। जय मातृभूमि।